नमस्कार, पोखरा मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म ज्योतिषी लक्ष्मण पौडेलको तर्फबाट स्वागत गर्न चाहन्छु। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति देव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शकहरूले स्वस्थानी परमेश्वरीको किताबमा फुल अर्पण गरेर दण्डवत प्रणाम गरी पुनः फुल लिएर पाठ श्रवण गर्नुहोला। षष्ठो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्रिपुर दाह भएको अत्यन्त रहस्यमय कथा मैले सुनाएँ। अब अरू के सुन्नको इच्छा छ त्यो आज्ञा होस्। कुमारजीको वचन सुनि अगस्त्य मुनिबाट यो बिन्ती भयो कि हे पार्वती नन्दन, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्याको विवाह 33 कोटी देवताका साथ गरिदिएको श्री विष्णुका छलद्वारा सतीदेवीको विवाह महादेवसित हुन गई कैलाशतर्फ गएको कथा पनि मैले सुने। त्यहाँ उपरान्त के के भयो त्यो सुन्न पाऊँ। यो बिन्ती सुनेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री वीरणीसित भने, हे वीरणी, अश्वमेध यज्ञ गर्ने हाम्रो जुन इच्छा छ त्यसका निम्ति अब सामग्री जुटाउने उपाय गर। महादेव र सती बाहेक त्यस यज्ञमा अरू छोरी र ज्वाइँहरू ब्रह्मा, विष्णु र इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र दश दिक्पालहरू समेतलाई निमन्त्रणा गर्न पठाउने काम पनि गर। आफ्ना पतिको यस्तो इच्छा र आफूलाई दिएको आज्ञाअनुसार दक्ष पत्नी वीरणीले यज्ञमा चाहिने सम्पूर्ण सामग्री जुटाइन् र बोलाउनु पर्ने जतिलाई पतिको आज्ञा अनुसार निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका 33 कोटी छोरी र 33 कोटी ज्वाइँहरू नाना वस्त्र र गहना लगाई यज्ञमा हवन गर्नका निम्ति मणि माणिक्यादि नाना थरीका द्रव्य र कोसेलीहरू लिई आउन थाले। जस्तै नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थ आदि गणले शोभायमान भएको शिवजीको सभामा शिवजीले शोभा पाउनुहुन्छ, त्यस्तै गरी 33 कोटी छोरी र 33 कोटी ज्वाइँ ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र दश दिक्पालहरू समेत एकत्र भई मणि माणिक्य रत्न नाना थरीका वस्त्र र गरगहना पहिरिएर अनेक प्रकारका नाच गीत वाद्य गरी मङ्गलको पूर्ण कलशले सहितको दक्ष प्रजापतिका यज्ञमा अवर्णनीय शोभा हुन गयो। यस प्रकारको यज्ञको आनन्दमयी समयमा को को आए को को आएनन् भनी नारद ऋषि उठेर यताउति हेर्दै हिँड्न लागे। त्यहाँ उनले 33 कोटी देवता सहित दक्ष प्रजापतिका 33 कोटी कन्याहरू ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, दैत्य, नाग, अप्सरा, गन्धर्व, किन्नर, दश दिक्पालहरू। सबैलाई देखे, तर श्री महादेव र सती देवीलाई देखे भने देखेनन्। कुनै पनि यज्ञ महादेवको आवाहन बिना पूर्ण हुँदैन भने दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निमन्त्रणा गर्न भूल भयो वा पठाएको निमन्त्रणा पुगेन, विचार गर्नुपर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भएका नारद तत्काल कैलाश पुग्दा भए। उहाँ महादेव र सतीदेवी जुवा खेल्न लाग्नुभएको थियो। महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आज हामी जुवा खेलौँ, पासा ल्याऊ। सतीदेवीले पनि हवस् भन्नुभयो र पासा ल्याई शिव र सती जुवा खेल्न लाग्नुभयो। निकै बेर खेलेपछि सतीदेवीको जित भयो र पतिलाई गिज्याउन लाग्नुभयो। शिवजीलाई रिस उठ्यो र दाउमा झोली थाप्नुभयो। सतीदेवीले पासा हानेर त्यो जित्नुभयो। झन् रिसाएका शिवजीले त्रिशूल र डमरू थाप्नुभयो, त्यो पनि सतीदेवीकै जित भयो। त्यसपछि शिवजीले नाग रूपी गहना दाउमा थाप्नुभयो, त्यो पनि सतीकै भयो। ठिक त्यसै बेला दक्ष प्रजापतिका निम्तारू देवताहरू आफ्ना आफ्ना विमानमा चढी मिठा मिठा वार्तालाप कुराकानी गर्दै आकाशमा उडिरहेका थिए। तिनीहरूलाई देखेर सतीदेवीले महादेवसित सोध्न लाग्नुभयो, हे भुवनेश्वर, ती विमानमा जानेहरू को हुन्? आज्ञा होस्। यस्तो कुरा सुनि तिमीलाई के चासो पर्यो? आफ्नो चाहिँदो धन्दा गर भनी महादेवबाट आज्ञा भयो। मनमा तर्कना र चिन्ता लिएकी सतीदेवी चुप लाग्नुभयो। महादेवले भने अलिअलि हाँस्दै आफ्नो मुकुट जुवामा थाप्नुभयो। उति नै बेला पासा हानेर सतीदेवीले नै जितेर भन्नुभयो, हे स्वामी, हजुरका सबै थोक मैले जितिसकेँ, लौ अब के थापी बक्सिन्छ? यो सुनि लौ त अब म आफ्नो अङ्ग नै जुवाको खालमा थाप्छु भन्ने आज्ञा भएपछि सतीदेवीले भन्नुभयो, हे नाथ, अघि पछि जहिले भए पनि हजुरको अङ्ग मेरै हो, मैले के जितिरहनु पर्ला र केही गरी मैले हारेँ भने त हजुरका अङ्गका सट्टामा मैले कुन कुरा टक्र्याउला? यो सम्पूर्ण विश्व ब्रह्माण्डमा हजुरका अङ्गको सट्टामा दिने वस्तु कुनै छँदै छैन। जुवामा हजुरको अङ्ग जिती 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 मैले आफ्नो बनाइरहने काम नै छैन। त्यो शुभ लग्नका समयमा मेरा बाबा आमाले तिल कुश जल सहितको मेरो हात हजुरको हातमा राखी कन्यादान दिनुभएकै यसमा काट्नुपर्छ। त्यो शुभ लग्नका समयमा मेरा बाबा आमाले तिल कुश जल सहितको मेरो हात हजुरका हातमा राखी कन्यादान दिएकै दिन हजुरको र मेरो अङ्ग एक आपसमा आफ्नै भइसकेको छ। हजुरको अङ्ग मेरै हो, मेरो अङ्ग हजुरकै हो। सतीदेवीका यी घतलाग्दा कुरा सुनेका महादेवले प्रसन्न भएर हे सती, तिमी धन्य हो भनी जुवा खेलिसकेर मिठा मिठा बात मार्दै कैलाशपुरीमा रहनुभएको थियो। त्यसै बखतमा देवर्षि नारद आइपुगेर श्री महादेव र सती देवीका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भए। श्री महादेवको स्वरूप कस्तो थियो भने जटाको मुकुट गराई बाघको छालालाई कम्मरमा पटुका झैँ बाँधी हात्तीको छाला ओढी शरीरमा खरानी घसी सर्पहरूलाई माला बाजु र बाला बनाई नरमुण्डको माला लगाई शिरमा गङ्गा र काखमा सतीदेवीलाई लिई कोटी कोटी सूर्यको जस्तो तेजले युक्त रही भूत प्रेत नन्दी भृङ्गी आदि द्वारमा राखेर आफू अग्ला आसनमा विराजमान हुनुभएका महादेवलाई देखेका नारदजीले मनमा ठुलो आनन्द मानी बारम्बार नमस्कार गर्न लागे। आफ्नो स्वरूपलाई हृदयमा राखेर भक्ति पुर्याउन सक्ने नारदजीको आफूमाथि ठुलो भक्ति र प्रेम देखेर प्रसन्न हुनुभएका महादेवबाट आज्ञा भयो, हे वीणा पाणी नारद, तिमीदेखि म प्रसन्न भएँ, आफ्नो मनोकामना अनुसारको वर माग। यस्तो सुनेपछि हर्षले गदगद भएका नारदजी केही बोल्न नसकी खडा भइरहे। यो देखेर के कारणले आयो नारद भनी श्री महादेवले भन्नुभयो। त्यसपछि नारदले कर जोडी बिन्ती गरे, हे प्रभु, मेरो चित्त हजुरका ध्यानमा सदा सर्वदा लागिरहोस्, यही एकमात्र वर माग्छु। हे परब्रह्म, अब म यहाँ आएको जुन कारण हो सो निवेदन गर्छु। हे प्रभु, दक्ष प्रजापतिका घरमा हुन लागेको अश्वमेध यज्ञमा स्वर्ग, मर्त्य र पाताल तिनै लोकका देवता, ऋषि, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा, विष्णु सहित सबै स्त्री पुरुष आएका छन्। त्यो यज्ञशालामा गई प्रदक्षिणा गरेर हेर्दा जगतका माता पिता तपाईहरू दुवैलाई मैले देखिन। अरू सबै देवताहरू आफ्ना आफ्ना अङ्गसहित भएर खानपिन गरी आनन्द मनाइरहेका थिए। यज्ञका मुख्य स्वामी तपाईलाई किन निम्तो भएन? यस कुरामा मेरा मनमा ठुलो विस्मय उठेकोले यो कुरा बिन्ती गर्न आएको हुँ। हे शङ्कर, हे सती, तपाईहरूलाई त्यहाँ नडाकेको अर्थ मैले केही नबुझेकोले यो बिन्ती गरेको छु। नारदको कुरा सुनि सतीदेवीले आफ्नो ठुलो अपमान ठानी त्रैलोक्यनाथ श्री महारुद्रसित दुःख पोख्न लाग्नुभयो। हे प्रभु, हे जगदीश्वर, मेरा बाबा दक्ष प्रजापतिले ब्रह्मा विष्णु सहित 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, दैत्य आदि र मेरा बहिनीहरू सहित दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई मात्र किन डाकेनन्? यस्तो बिन्ती गर्दै आँखाबाट आँसु खसाइन्। यस्ता रीतले गरेको सतीदेवीको विलाप सुनि महादेवले सम्झाउन लाग्नुभयो, हे प्रिय, मनमा कति पनि पिर नल्याऊ, किनभने तिमी नरुच्याएकी छोरी र म मन नपरेको ज्वाइँ डाकेनन् त अब कसो गर्नु? यस कुरामा तिमीले आफ्नो अपमान भएको नठान, जान देऊ, यस्ता कुरा तिम्रो म छँदैछु। त्यसको यज्ञमा गएर हामीले के पाउनु छ र? महादेवले यसरी सम्झाउँदा पनि सतीदेवीले नमानी धेरै नै ढिपी गरी पतिका पाउमा परी बिन्ती गर्न लाग्नुभयो। हे स्वामी, आज्ञा पाए नारदका साथ लागि गएर यज्ञशाला हेरेर मात्र फर्किएर आउने थिएँ। यो सुनि महादेवले फेरि सम्झाउन लाग्नुभयो, हे प्रिय, किन यति साह्रो हठ हत्या गरेकी तिमी आफ्नो विशेष मानमा रहेकी छेउ। वहाँ गएपछि तिम्रो अपमान हुन सक्छ, मन दुख्न सक्छ, जाने काम नगर। यसरी सम्झाउँदा पनि नमानी नारदका साथ लागि सती जानुभयो। र दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुगी आफ्ना बाबा महतारीलाई ढोगी यज्ञका चारैतिर आँखा पुर्याउनु भयो। त्यो यज्ञको चहल पहल र सबै आफन्तहरूलाई देखि मनमा धेरै औडाहा लिएकी सतीदेवीले आँखाबाट आँसु झार्दै भन्नुभयो, हे बाबा आमा, तपाईहरूको यत्रो ठुलो यज्ञमा किन मलाई खबर दिनुभएन? म चाहिँ तपाईहरूकी छोरी होइन कि कसो? मेरो बिराम के थियो? मेरा पतिले के बिराम गर्नुभयो? ब्रह्मा विष्णु र इन्द्र आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पाल र तिनका स्त्रीसहित सबैलाई डाकी हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यत्रो ठुलो यज्ञका मूल स्वामी महादेव नभएको यज्ञको पूर्णाहुति कसरी होला? यज्ञका फलदाता नै महादेव होई बक्सिन्छ। सम्पूर्ण देवताका नायक पनि उहाँ नै हुनुहुन्छ। सृष्टि स्थिति र संहारकर्ता पनि उहाँ नै होई बक्सिन्छ। हे पिता, महादेवको आह्वान नभइकन गरेको यज्ञबाट कुनै पनि धर्म हुँदैन। यज्ञकर्ता मालिक बिनाको यस्तो अशुद्ध यज्ञ किन गर्नुभयो? यसबाट तपाईँको भलो हुने छैन। यसकारण श्री महारुद्रलाई झट्टै डाक्ने काम होस्, अनि मात्र यज्ञ सफल होला, फल मिल्ला। हे पिता, शङ्कर नभई कुनै पनि यज्ञ पूर्ण हुँदैनन्। यस ब्रह्माण्डमा दुईवटा शङ्कर छन् र तपाईँले कुनै एउटालाई मात्र बोलाएको हो कि? म त एक मात्र शङ्कर हुनुहुन्छ भन्ने ठान्दछु, जो अहिले कैलाशमा नै हुनुहुन्छ। सतीदेवीका मुखबाट यस्ता वचन सुनेपछि दक्ष प्रजापतिले भने, हे छोरी, तेरो पति महादेव जो यो यज्ञमा राख्न योग्य नभएकोले मैले डाकिन। यस कुरामा तँ दुःख नमान। हे पुत्री, तँबाट कुनै अपराध भएको छैन। विवाह हुनु अघि तैँले हाम्रो धेरै हेरचाह गरेर हामीलाई खुसी गराएकी थिइस्।
तापनि तेरा स्वामीका कारणले तँलाई डाक्न नपठाएको हुँ। सृष्टि गर्ने, स्थिति गर्ने र संहार गर्ने अनि यज्ञको समस्त फल दिने पनि महादेव हुन् भन्ने तेरो जुन भनाइ हो त्यो कुरा ठिक होइन। महादेव त बौला हो। सृष्टिकर्ता ब्रह्मा र स्थिति गर्ने र संहार गर्ने नारायण हुन्। यज्ञका फलदाता पनि नारायण हुन्। त्यो महादेव देवता होइन। त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यसकारण तेरा स्वामीलाई म कस्तै भए पनि डाक्ने छैन। ब्रह्मा विष्णु जस्तादेखि लिएर सम्पूर्ण 33 कोटी देवता यहाँ आएका छन् भने मेरो यज्ञ कसरी निष्फल हुन्छ? त्यो महादेव आएर के वर देला? यस्ता प्रकारले आफ्ना पिता दक्ष प्रजापतिका मुखबाट जगदीश्वर आफ्ना स्वामी श्री महादेवको सहन नसकिने, भन्न नहुने, सुन्न नहुने क्षुद्र वचन र निन्दा गरेको सुनेकी सतीदेवीले राता राता आँखा पारी सर्पको झैँ सुस्केरा हाली दाराकिटी रिसले उठेर भुइँमा लातले हानी यज्ञतिर हेरी छातीमा मुट्कीले हानी शिव शिव भन्दै श्री महादेवको नाउँले यज्ञकुण्डमा हाम फाली प्राण छोड्नुभयो र पर्वतराज हिमालयकी पत्नी मेनकाका गर्भमा गएर वास गर्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। नारायण हरि हरि। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सतीदेवी यज्ञाग्नि प्रवेशो नाम षष्ठो अध्याय। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रार्चितोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। सम्पूर्ण दर्शकहरूले हातमा लिएको पुष्पाञ्जली स्वस्थानी पुस्तकमा चढाएर ढोक गरी प्रसाद ग्रहण गर्नुहोला। जय श्री स्वस्थानी माता।